तल्लो मूलपानीको नवनिर्मित पिच, पूर्वानुमान गरिएको वर्षा अनि त्यही इतिहास रच्ने तयारीमा छन् दुई राष्ट्र नेपाल र अफगानिस्तानका युवा टोली। 2026मा नामिबिया र जिम्बाब्वेमा हुने अन्डर-19 विश्वकपमा स्थान बनाउन नेपाल र अफगानिस्तान मात्र एक खेल टाढा छन्। लिग चरणमा दुवै टोलीको अपराजित यात्रा अब निर्णायक मोडमा आइपुगेको छ। दुवै पक्षले 3-3 खेलमा शानदार जित निकालेका थिए। नेपालले युएईलाई डीएलएस पद्धतिमा 5 रन, ओमानलाई 8 विकेट र हङकङलाई 9 विकेटले पराजित गरेको थियो। उता अफगानिस्तानले ओमान र हङकङलाई समान 8-8 विकेटले हराउँदा युएईमाथि डीएलएस पद्धतिका आधारमा 180 रनको जित दर्ता गरेको थियो। अफगानिस्तानका खलिद अहमदजाई 202 रनसहित सबैभन्दा अग्रस्थानमा छन्। नेपालका कप्तान नरेन भट्ट र साहिल पटेल समान 118 रनसहित दोस्रो र तेस्रो स्थानमा छन्। बलिङतर्फ युवराज खत्री 9 विकेटसहित शीर्ष स्थानमा छन् भने 6 विकेट लिइसकेका सन्तोष यादव दोस्रो स्थानमा छन्। यो भिडन्त केवल छनौटको अन्तिम खेल मात्र होइन, भावनात्मक रूपमा पनि विशेष छ। 2024मा दक्षिण अफ्रिकामा सम्पन्न अन्डर-19 विश्वकपमा नेपालले अफगानिस्तानलाई हराउँदै सुपर 6 चरणको यात्रा तय गरेको थियो। सोही हारको चोट बोकेर अफगानिस्तान यो पटक छनौट खेल्न नेपाल आएको हो। तर केही साता अघि सम्पन्न 3 खेलको अभ्यास सिरिज 2-1ले आफ्नो पक्षमा पारेको अफगानिस्तानले बदला लिन तयार रहेको संकेत गरिसकेको छ। दोस्रो खेलमा नेपाल 1 रनले चुक्दा श्रृङ्खला हार्नु परेको थियो। न्यून बाउन्स प्राप्त हुने तल्लो मूलपानी मैदानको पिचमा स्पिन बलरहरू निर्णायक हुन सक्नेछन्। नेपालले यही मैदानमा अघिल्ला खेलमा एकजना मात्रै फास्ट बलर समावेश गरेको थियो, जबकि अफगानिस्तानले पनि स्पिन बलरलाई बलियो बनाउने रणनीति अवलम्बन गर्ने सम्भावना छ र उसँग क्षमतावान स्पिनर पनि छन्। शक्ति गौचनको प्रशिक्षणमा रहेको नेपाली टोली नवौं पटक अन्डर-19 विश्वकपको यात्रा तय गर्ने लक्ष्यमा छ, तर त्यसका लागि शनिबारको खेल पुरै हुनु अनिवार्य छ। नेट रन रेटमा अगाडि रहेको अफगानिस्तानलाई पछि पार्न नेपाललाई जित बाहेक विकल्प छैन। तर पानी पर्ने पूर्वानुमान बीच खेल पूर्ण हुन नसके अफगानिस्तानले बाजी मार्नेछ। के नेपालले अफगानिस्तानसँग अभ्यास श्रृङ्खलामा भोगेको हारको बदला लिँदै विश्वकपको यात्रा तय गर्ला वा अफगानिस्तानले 2024को विश्वकपमा नेपालसँगको हारले दिएको पीडामा मलहम लगाउला? मूलपानी मैदानमा शनिबार हुने खेलपछि कुनै एक टिमको सपना पूरा हुनेछ।